जङ्गलको रुखमा गुँड बनाएर एक जोडी चरा बसेका थिए, जसले एकअर्कालाई औधी माया गर्थे। चरी असाध्यै राम्री थिए। सँगै बसेर खुब प्रेमालाप गर्थे। एक दिन प्रेमालापकै सिलसिलामा चराले चरीलाई भन्छ, तिमी असाध्यै राम्री छौ, म बुढो हुन लागे, तिमीले कतै मलाई छोडेर त जान्नौ? म कतै जान खोजे भने तपाईँ मलाई छोपेर आफू साथ राख्नु न भन्ने उत्तर सुनेपछि चराले केही बेर सोचमग्न हुन्छ र भन्छ, छोप्न त छोपौला प्रिय, तर मन उडाइसकेकी तिमीलाई आफ्नै बसमा राख्न नसकुला कि भन्ने पिर लाग्छ। आफ्नो श्रीमानको यस्तो कुरा सुनेपछि चरीले आँखाभरि आँसु बनाउँछे। असह्य पीडा महसुस गरेर चरीले आफ्ना दुवै पखेटा काटेर भन्छे, अब म तपाईँलाई छोडेर कतै जान्न। एक दिन ठुलो हुरी बताससहितको असिना पानी आउला जस्तो हुन्छ। चरीले भन्छे, प्रिय, तपाईँका त पखेटा छन्, भाग्नु यहाँबाट। चराले चरीलाई आफ्नो ख्याल गर्नु है भन्दै गुँडबाट उडेर जान्छ। यता चरीलाई चराको त्यो व्यवहार देखेर मुटु चसक्क दुख्छ। उनी केही बेर रुन्छे। हुरी बताससहितको पानी रोकिएपछि चरा फर्केर गुँडमा आउँछ। चरी मरिसकेकी हुन्छ। चरीको मृत शरीरसँगै एउटा कागज फेला पर्छ, जसमा लेखिएको हुन्छ, तपाईँले म तिमीलाई छोडेर जान सक्दिनँ मात्र भन्नुभएको भए मैले हुरी आउनु पहिल्यै मर्नु पर्दैन थियो।